रकेट गतिमा जनताको घर घर पुग्दै बालेन।
35 वर्ष हामीले हेऱ्यौँ, अब 5 वर्ष चाहिँ हामीले नयाँ चिन्हमा छाप लगाएर अब हेर्नै पर्ने भयो।
उहाँले बोल्दाखेरि कुनै पनि पार्टीलाई अहिलेसम्म आक्षेप लाउनु भएको छैन क्या। शालीन बोली एकदम कसरी गर्ने भन्ने कुरा उहाँको बोली छ। अरूको हेर्दाखेरि चाहिँ फलानालाई ढिस्काना फलानु भनेर अलिकति चाहिँ अरूलाई चाहिँ हिलो छेप्ने र आफू चाहिँ राम्रो भन्ने मात्रै देखाउनु भयो।
अहिलेको माहौल चाहिँ घन्टिनी भन्ने छ।
तपाईँहरू आइदिन पर्यो, तपाईँहरू भइदिन पर्यो, तपाईँहरूले गर्न पर्यो।
सबैलाई परिवर्तन चाहिएको छ। अब आफू परिवर्तन हुने कि नहुने भन्ने कुरा जनताको हातमा छ। अहिलेसम्मको युवा पुस्तामा त बालेनकै क्रेज छ।
जेनजीले जुन आन्दोलन गरेका थिए नि, अब त्यो आन्दोलनको फल चाहिँ अहिले त्यो आन्दोलन सही थियो कि गलत थियो भनेर चाहिँ सायद मलाई क्षेत्र नम्बर 5बाट नै निर्धारित हुन्छ जस्तो लाग्छ।
दर्शकवृन्द, रासोपाका नेता बालेन शाह चुनाव प्रचारका लागि इलाम पुगेका छन्। उनले इलाममा घर दैलो गरे, कार्यकर्ता र समर्थकहरूसँग भेटघाट पनि गरेका छन्।
बुढापाका मान्छेहरू पनि यो चाहिँ रवि र बालेनको पार्टी र रवि र बालेनको पक्षमा खुल्लै जानु भएको छ।
अहिलेकालाई चाहिँ अब केही न केही नगरेर धरै छैन उपाय, तर गर्नु चाहिँ गर्नुहुन्छ। केही न केही हरेक कुरामा केही न केही परिवर्तन आउला भन्ने चाहिँ आश चाहिँ लाग्छ। किनभने नयाँ सोच हो, केही न केही त हुन्छ। किनभने गरेनन् भने भोलिको दिन उहाँहरूले फेरि जनताले चुन्नेवाला छैनन्।
घरमा पनि सबैको त कट्टरै हुन्छ नि त, लाइक त्यो घरको पनि मेन्टालिटी चाहिँ चेन्ज गर्न हामीले नै सक्छौँ। सबै जिम्मा त युथमै छ अहिले त।
जनता पनि बिस्तारै निन्द्राबाट बिउजिए झैँ गरेर बिस्तारै अघि बढेको महसुस मैले गरेको छु।
इलामको घर दैलोमा उनीसँगै इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का रासोपा उम्मेद्वार विमल गदाल र क्षेत्र नम्बर 2 का उम्मेद्वार गोकुल बहादुर राई पनि सँगै थिए। झापा 5 का प्रतिनिधि सभा उम्मेद्वार बालेन्द्र शाहले बिहिबार बिहान इलाममा आफ्ना दलका उम्मेद्वारलाई भोट समेत मागे। उनले झापा, मोरङ र सुनसरीका रासोपाका उम्मेद्वारहरूसँग पनि भेटघाट गरे। रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारिएका बालेनलाई रासोपाले झापा क्षेत्र नम्बर 5 मा उम्मेद्वार बनाएपछि अन्य क्षेत्रको प्रचार प्रसारमा उनलाई प्रयोग गर्ने रणनीति बनाएको छ।
केपी शर्मा ओलीले आफ्नो अन्तर्वार्तामा दिने अभिव्यक्तिको कारणले उहाँले नि बालेन शाहको पो प्रचार गरिरहनु भएको छ कि भन्ने कुरा पनि छ। अलिकति बोलीमा संयमता राख्नु भएको भए सम्भवतः उहाँको पकड क्षेत्र नै हो।
धेरै समयदेखि जड गाडेर बसेको क्षेत्र हो, भन्न त अलिक गाह्रै पर्छ, तर जे होस् अलिकति परिवर्तनको लहर चाहिँ आउला कि भन्ने चाहिँ आश छ।
रवि लामिछाने र अब अहिले बालेनको पार्टी एउटै छ है। उहाँहरू चाहिँ रवि लामिछाने चाहिँ सभापति हुनुहुन्छ, बालेन चाहिँ वरिष्ठ नेता हुनुहुन्छ। त्यो
अब चाहिँ अनुहारहरू पनि माथि जुन देखिने अनुहारहरू हुन्छ नि, त्यो अनुहार चाहिँ फेरिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अनुहार फेरिए मात्र विकास होला, किनभने पुरानो अनुहारहरूले गरेको काम त हामीले देखेका नै छौँ। सो अब अनुहार फेरिए मात्र अलिकति केही आशा छ देश बन्छ कि भन्ने, नभए त त्यही नै हो, पुरानो जस्तो थियो त्यस्तै नै चल्छ।
पुरानाहरूसँग जनताले जो अपेक्षा राखे त्यो अपेक्षा बमोजिमको केही पनि पाउनु भएन जनताले। त्यसमा जनता निराश हुने, दिक्क हुने, वाक्क हुने कुरा स्वाभाविक लाग्छ मलाई। अब कुरा आयो, अब नयाँहरू त कुनै पनि कसीमा धसिसकेको अवस्था त होइन, तर पनि उहाँहरू त नयाँ नै हुनुहुन्छ। नयाँ भए पनि त्यो पुरानाले नगरिसकेपछि, पुरानाबाट अपेक्षा पुरा नभइसकेपछि अब रोजाइ के हो त? निश्चय नै नयाँहरूप्रतिको चाहिँ ढल्काइ हो र हुनु पनि पर्दछ मेरो मान्यता। हुन त म पनि पुरानै खालको मान्छे हो र पनि मलाई के लाग्छ भने पुरानाहरूबाट धेरै हेरियो, धेरै आशा गरियो, धेरै सेवा गरियो, धेरै विश्वास गरियो, धेरै उहाँहरूसँग चाहिँ नजिक रहेर काम गरियो, तर यथार्थमा उहाँहरूले जनताकै निम्ति खासै खाँटी रूपले 1 2 3 के भयो, के गर्नुभयो त उहाँहरूले भन्दा त्यस्तो चाहिँ गनेर जनतालाई देखाउन सक्ने गरी उहाँहरूले गर्न सक्नु भएन। नभइसकेपछि अब उहाँहरूलाई पनि एउटा के भाव मनभित्र पैदा भयो भने हामीले यो मुलुकमा, अब म ठ्याक्कै नाम त किन तोकौँ र तपाईँले बुझ्नु होला, हामीले यो मुलुकमा जता जसरी ओल्टाइदिए नि, पल्टाइदिए नि, थमाइदिए नि, उभिए नि, बसे नि, कुप्रे नि, हामी नै सर्वे सर्वा हो र यहाँ अरू कोही कसैको चाहिँ कुनै प्रकारको दाल गल्दैन। उहाँहरूको यस्तो चाहिँ एउटा मपाइतोवादी भ्रम उहाँहरूमा सिर्जना भयो। किनभने आन्दोलन गर्ने पनि हामी नै हो, अब देश विकास गर्ने पनि हामी नै हो, गरे पनि हामी नै हो, नगरे पनि हामी नै हो,
प्रजातन्त्र फाल्यौँ, राजसंस्था फाल्यौँ, पञ्चायत फाल्यौँ,
त्यो सबै सारा कुरा हामीले नै गऱ्यौँ। अब चाहिँ दाहिनेतिर ढल्केर मिलेर काम गरे पनि हामी नै हो, देब्रेतिर भनेपछि सिद्धान्तको कुरा पनि हरायो। हिजो मेनिफेस्टो के लेखेर कसरी चाहिँ सत्तामा गयौँ, शक्तिमा गयौँ, त्यो कुरा पनि उहाँहरूले भुल्नुभयो कि त्यो कुरासँग उहाँहरूको सरोकार रहेन।
एजेन्डा केही छैन। हो।
खालि के भयो भनेदेखि त्यो प्रधानमन्त्री र मन्त्री परिषदको चाहिँ गठन पुनर्गठन अनि चाहिँ आपसी चाहिँ तिनै नेताहरूको बिचमा पनि आपसी चाहिँ मनमुटाव, जसबाट चाहिँ एउटाले अर्कोलाई पल्टाउने, अर्कोले अर्कोलाई ढलाउने, अनि आफू चाहिँ सुपर हुने, पावरमा जाने, खेल्ने खेलाउने, त्यसले त जनतालाई त केही स्वाद भएन नि।
महानगरपालिकाको मेयर भइसकेका व्यक्ति बालेन शाह काठमाडौँ हेरौँ, रवि लामिछाने पनि एकचोटि गृहमन्त्री भइसके, उहाँको काम हेरौँ,
त्यो हेर्दाखेरि चाहिँ के हो भने मेरो राजा, मैले उहाँहरूलाई अवमूल्यन गर्न पटक्कै खोजेको होइन। उहाँ तपाईँले जो भन्नुभयो त्यो मामलामा म बालेनप्रति पनि रविप्रति पनि 100% म चाहिँ सदाशयता र उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले गर्न खोज्नुभयो, उहाँहरूले गर्न चाहनुभयो, तर के भयो भनेदेखि यहाँ दलहरूको, त्यो पनि पुराना दलहरूको र पुराना दलहरूका पनि अब सबैलाई त किन भनिहालौँ र त्यो मेजर छानिएका चाहिँ मेन लिडरसिपहरूलाई त्यो कुरा पाच्य भएन, सुपाच्य भएन।